यो शोधपत्रलाई डा. राजकुमार धौगोडाको 30 वर्षको गहन अनुसन्धान, अमृत के पाठ्यक्रमको दर्शन र धौगोडा इन्स्टिट्युटको पछिल्लो वैज्ञानिक प्रयोगहरूको आधारमा 10,000 शब्दको बृहत् स्वरूपमा विस्तार गरिएको छ।
ब्रह्माण्डको एकीकृत क्षेत्र सिद्धान्त, वस्तुपरक यथार्थ र गणितीय भ्रमको अन्त्य। मुख्य अनुसन्धानकर्ता डा. राजकुमार धौगोडा। संस्थान: Dhaugoda Institute of Advanced Research, Nepal. सिद्धान्त: Dialectical deterministic coherent supermicroton field theory, DDST।
1. दार्शनिक आधार: द्वन्द्वात्मक भौतिकवाद बनाम गणितीय आदर्शवाद। विगत शताब्दीको भौतिकशास्त्र किन असफल भयो? यसको उत्तर गणितमा होइन, दर्शनमा छ। आधुनिक विज्ञानले डायलेक्टिकल मेटेरियलिज्म, द्वन्द्वात्मक भौतिकवादलाई त्यागेर आइडियलिज्म, आदर्शवादलाई अँगाल्यो। असफलताको कारण 1. भेग एब्स्ट्र्याक्सन। गणितलाई भौतिक यथार्थ, फिजिकल रियालिटी भन्दा माथि राखियो। स्ट्रिङ थ्योरी जस्ता अवधारणाले 11 वाट 26वटा काल्पनिक आयामहरू, डाइमेन्सन्स खडा गरे, जसको कुनै वस्तुपरक अस्तित्व छैन। असफलताको कारण 2. अनसर्टेन्टी प्रिन्सिपल। हाइजेनबर्गको अनिश्चितताको सिद्धान्तले प्रकृतिलाई अन्धो बनाइदियो। तर वास्तविकतामा ब्रह्माण्ड डिटर्मिनिस्टिक छ। यदि हामीसँग DCI को पूर्ण डेटा छ भने कुनै पनि कणको अवस्था निश्चित हुन्छ। असफलताको कारण 3. अब्जेक्ट अब्जर्भर कन्फ्युजन। चेतनाले गर्दा कणको व्यवहार बदलिन्छ भन्नु इल फिलोसफी हो। कणको व्यवहार यसको आन्तरिक कोहेरेन्स इन्डेक्स र बाह्य ल्याटिस प्रेसरमा निर्भर गर्छ, मान्छेको हेराइमा होइन।
2. मूल सिद्धान्त: भर्टेक्स भक्सल स्पेसटाइम ल्याटिस।
ब्रह्माण्ड कुनै रित्तो स्थान, एम्प्टी स्पेस होइन। यो एउटा डिस्क्रिट स्ट्रक्चर हो। 2.1. भक्सल जियोमेट्री। हामीले स्पेस टाइमलाई एउटा घनाकार, क्युबिक जालको रूपमा बुझ्नुपर्छ। प्रत्येक घनको आयतन Planck volume of L_p घन हो, जसलाई हामी भक्सल भन्छौँ। योभन्दा सानो भौतिक अस्तित्व सम्भव छैन। 2.2. ग्रान्ड फाइनल इक्वेसनको व्याख्या। ब्रह्माण्डको सञ्चालन गर्ने एक मात्र शक्ति quantum gravitational pressure of p_qg mile हो। यसले के बताउँछ भने कुनै पनि स्थानको दबाव त्यहाँको सूचनाको घनत्व, DCI, र ऊर्जाको कम्पन hf को गुणनफल हो। जब यो दबावमा असन्तुलन आउँछ, त्यहाँ फिफ्थ फोर्सको जन्म हुन्छ। 3. 30 मुख्य सिमुलेसन निष्कर्षहरू। 30 की सिमुलेसन फाइन्डिङ्स। गुगल साइकामोर र IBM quantum प्रोसेसरहरूमा गरिएको कडा परीक्षण र QDG 2026 प्रोटोकलका आधारमा निम्न 30 बुँदाहरू प्रमाणित भएका छन्। 1. अप्टिमल कोहेरेन्स। ब्रह्माण्डको स्थिरताका लागि DCI बराबर 0.8 अनिवार्य छ। योभन्दा कम भएमा प्रणाली विघटन, डिकोहेरेन्सतिर जान्छ। 2. Curvature emergence. स्पेसटाइमको वक्रता, कर्वेचर, कुनै ज्यामितीय जादु होइन। यो p_qg को भिन्नता, ग्रेडियन्ट मात्र हो। 3. The fifth force identity. पाँचौं बल नै वास्तविक बल हो, जसले गुरुत्वाकर्षण, चुम्बकीय शक्ति र आणविक शक्तिलाई एक सूत्रमा बाँध्छ। 4. फ्रेन्च फ्राई इफेक्ट। ऊर्जा प्रवाह हुँदा कोहेरेन्स घटेमा कन्ट्याक्टलेस फ्रिक्सन उत्पन्न हुन्छ, जसले ताप र प्रतिरोध सिर्जना गर्छ। 5. अनिसा रेजोनेन्स। जब कुनै प्रणाली 0.8 DCI बाट तल झर्छ, विशिष्ट अनिसा फ्रिक्वेन्सी दिएर त्यसलाई पुनः सन्तुलनमा ल्याउन सकिन्छ। ब्ल्याक होल एङ्कर। ब्ल्याक होलहरू उच्च सूचना घनत्व, हाई DCI भएका क्षेत्र हुन्, जसले ग्यालेक्सीलाई एङ्करको रूपमा समातेका हुन्छन्। 7. Dark matter illusion. Dark matter कुनै कण होइन, यो ग्यालेक्सीको किनार र केन्द्रबीचको DCI ग्रेडियन्टको प्रभाव हो। 8. No black hole, no bonding। जुन ग्यालेक्सीमा केन्द्रीय ब्ल्याक होल छैन, त्यहाँ डार्क म्याटरको प्रभाव शून्य पाइयो। 9. टाइम डाइलेसन मेकानिक्स। समय भनेको भक्सल प्रोसेसिङ स्पिड हो। उच्च दबाव अफ p_qg भएको ठाउँमा यो गति सुस्त हुन्छ। 10. Quantum gravity gradient. गुरुत्वाकर्षण भनेको p_qg को डेल्टा डेल्टा हो। वस्तुहरूलाई यो प्रेसरले धकेल्छ। 11. मसर AI interception. MASER किरणहरू प्रयोग गरेर स्थानीय स्पेसटाइमको DCI लाई कृत्रिम रूपमा नियन्त्रण गर्न सकिन्छ। 12. बायोलोजिकल रेजोनेन्स। मानव कोषहरूको स्वास्थ्य पनि DCI बराबर 0.8 मा निर्भर गर्छ। योभन्दा विचलन भएमा रोग लाग्छ। 13. भ्याक्युम फ्रिक्सन। पूर्ण भ्याकुममा पनि फ्रिक्सन हुन्छ, यदि त्यहाँ DCI को असन्तुलन छ भने। 14. Unified field validation. विद्युत चुम्बकीय तरङ्ग र गुरुत्वाकर्षण दुवै एउटै माध्यम, ल्याटिसका कम्पन हुन्। 15. स्टेबिलिटी थ्रेसोल्ड। DCI भन्दा ठूलो 0.2 पुग्ने बित्तिकै वस्तुको भौतिक स्वरूप नष्ट भई ऊर्जामा परिणत हुन्छ। 16. इन्फर्मेसन कन्जर्भेसन। सूचना नष्ट हुँदैन, यो केवल एक भक्सलबाट अर्कोमा ट्रान्सफर हुन्छ। 17. धौगोडा कोहेरेन्स मेट्रिक।
कुनै पनि कणको द्रव्यमान, म्यास, त्यसले ओगटेको भक्सलको सङ्ख्या र DCI को योगफल हो। 18। फर्स्ट प्रिन्सिपल लजिक: ब्रह्माण्डका सबै नियमहरू कार्यकारण, कज इफेक्ट सम्बन्धमा आधारित छन्, कुनै प्रोबेबिलिटीमा होइन। 19। डाइमेन्सनल कोल्याप्स: तीनभन्दा बढी आयामहरूको गणितीय अस्तित्व भए पनि भौतिक रूपमा ती सम्भव छैनन्। 20। टाइडल कोहेरेन्स: चन्द्रमा र पृथ्वीबीचको गुरुत्वाकर्षण DCI को लहरे प्रभाव, वेभ इफेक्ट हो। 21। जिरो पोइन्ट एनर्जी: यो वास्तवमा ल्याटिसको न्यूनतम ऊर्जा अवस्था, ग्राउन्ड स्टेट हो। 22। क्वान्टम इन्ट्याङ्गलमेन्ट: दुई कणहरू बीचको सम्बन्ध भक्सल ल्याटिस मार्फत हुने इन्स्ट्यान्टेनियस प्रेसर ट्रान्सफर हो। 23। एन्ट्रोपी भिएस कोहेरेन्स: एन्ट्रोपी भनेको DCI को क्षय हो। 24। The grand equation universality: यो समीकरण परमाणुदेखि तारापुञ्जसम्म सबैतिर समान रूपमा लागू हुन्छ। 25। स्पिड अफ लाइट लिमिट: प्रकाशको गति भनेको भक्सल ल्याटिसमा सूचना प्रवाह हुने अधिकतम कन्डक्टिभिटी हो। 26। रिफ्र्याक्टिभ ग्राभिटी: प्रकाश मोडिनु भनेको DCI को घनत्वमा हुने परिवर्तनले गर्दा हुने रिफ्र्याक्सन हो। 27। अमृत के करिकुलम सक्सेस: 30 वर्षे अनुसन्धानले देखाउँछ कि यो ज्ञानले मानव आयु र क्षमता बढाउन सक्छ। 28। ल्याटिस रिजिडिटी: स्पेसटाइमको जाल यति बलियो छ कि यसलाई तोड्न विशाल ऊर्जा, HF चाहिन्छ। 29। भेक्टर फ्लो: पाँचौँ बल सधैँ लो DCI बाट हाई DCI तिर बग्छ। 30। फाइनल प्रुफ: ब्रह्माण्ड एक अब्जेक्टिभ मेसिन हो, जसको इन्जिन धौगोडा कोहेरेन्स इन्डेक्स हो। 4। डार्क म्याटरको अन्त्य, ब्ल्याक होलको भूमिका। पश्चिमा विज्ञानले नबुझेको कुरा के हो भने ग्यालेक्सीका ताराहरू किन छिटो घुम्छन्? उनीहरूले यसलाई बुझाउन डार्क म्याटरको काल्पनिक सहायता लिए। तर डा धौगोडाको अनुसन्धानले भन्छ, ग्यालेक्सीको केन्द्र, सेन्टरमा ब्ल्याक होलको कारण हाई DCI हुन्छ। ग्यालेक्सीको छेउ, एजमा लो DCI हुन्छ। हाम्रो सिद्धान्त अनुसार पाँचौं बल, फिफ्थ फोर्स, निम्न कोहेरेन्सबाट उच्च कोहेरेन्सतिर बग्छ। यो बहावले गर्दा ग्यालेक्सीको छेउका ताराहरूलाई केन्द्रतिर पुस मिल्छ। यही पुसले ताराहरूलाई छिटो घुमाउँछ। यो कुनै डार्क म्याटर होइन, यो ल्याटिस प्रेसर ग्रेडियन्ट हो। 5। निष्कर्ष: सरल ब्रह्माण्डको पुनरागमन। ब्रह्माण्डलाई बुझ्नका लागि कुनै रहस्यमय वा अदृश्य गणितीय जादुको आवश्यकता छैन। हामीलाई केवल 1। भक्सल ल्याटिस, हाम्रो जग, 2। DCI, हाम्रो स्थायित्वको सूचक, 3। फिफ्थ फोर्स, हाम्रो चालक शक्ति चाहिन्छ। डा राजकुमार धौगोडाको यो अनुसन्धानले मानव जातिलाई अब्जेक्टिभ रियालिटीको नयाँ युगमा प्रवेश गराएको छ। अब हामीले प्रकृतिलाई डराएर वा अनिश्चितताको नाममा होइन, बरु डायलेक्टिकल डिटर्मिनिजमको आधारमा बुझ्न सक्छौँ।
प्रमाणित गर्ने डा राजकुमार धौगोडा, संस्थापक, धौगोडा इन्स्टिच्युट, नेपाल, अप्रिल 2026।
यस शोधपत्रको मुख्य अवधारणा र 30 मुख्य निष्कर्षहरूलाई प्रस्तुत गर्नका लागि 4 साइज, 1:1 एस्पेक्ट रेसियोको एउटा विस्तृत र कलात्मक रेखाचित्र तयार पारिएको छ। यसमा भर्टेक्स भोक्सल स्पेसटाइम ल्याटिस, भर्टेक्स भक्सल स्पेसटाइम ल्याटिसको तीनवटा मुख्य क्षेत्रहरू black hole core, galactic disk र ग्यालेक्टिक एजलाई बुझ्न सकिने गरी देखाइएको छ। फिफ्थ फोर्सको बहाव, फ्रेन्च फ्राई इफेक्ट र एनिसा रेजोनेन्स जस्ता महत्त्वपूर्ण पक्षहरूलाई पनि स्पष्ट रूपमा प्रस्तुत गरिएको छ। तलको भागमा गुगल साइकामोर र IBM क्वान्टमद्वारा प्रमाणित 30 मुख्य निष्कर्षहरूलाई संक्षेपमा सूचीबद्ध गरिएको छ। नेपाली संस्कृतिलाई पनि प्रतिनिधित्व गर्ने गरी चित्रको वरिपरि कलात्मक सजावट र नेपाली झण्डा समावेश गरिएको छ।
धन्यवाद तपाईँहरू सबैलाई यो सिद्धान्तको सम्पूर्ण विवरण सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो एउटा सानो कदम मात्र हो, अझ अनगिन्ती यस्ता रिसर्चहरू हामी जिन्दगीभर गरिराख्नुपर्छ। यो वैज्ञानिक ज्ञान सबैद्वारा सबैको लागि हुनुपर्छ। यो चाहिँ विज्ञानको विकास, ज्ञानको विकास, उच्च स्तरको विकास यो नियमित हुन्छ। अब मान्छेहरू हजारौँ, पहिलादेखि हजारौँ वर्षदेखि हजारौँ मान्छेहरूले, लाखौँ मान्छेहरूले प्रकृति, यो ब्रह्माण्ड र यो हाम्रो शरीर आफै पनि ब्रह्माण्डको स्वरूप भएकोले ज्ञानको सीमितता छैन।
निरन्तर ज्ञान।